वार्षिक ड्रागन बोटको प्रतियोगितामा चाहिँ हाम्रो नेपाली एउटा टिम चाहिँ भाग लिएको छ र हाम्रो टिमको नाम चाहिँ नेप्लिज ड्रागन्स बोट टिम छ।
नेपालीहरू मात्रै भएर यो भाग लिएको पहिलो पटक हो। यो स्ट्यान्ली बिचमा छौँ अहिले हामी।
Pedals up, go! Starting 20 is good because this is the first time to race. Yes, you get excited, but you have to follow your transition. Okay, yes, the next boat you are competing when you guys are in starting. When you go after 20, you don't even stop. Then,
चिनियाहरूले परापूर्वकालदेखि मनाउँदै आइरहेको प्रमुख चाडपर्वहरु मध्ये तुङ उङ पर्व पनि एक हो। चिनिया पात्रो अनुसार पाँचौं महिनाको पाँचौं दिनमा मनाइने यो पर्व ड्रागन बोट फेस्टिभल भनेर पनि चिनिने यस पर्वमा हङकङ, मकाउ र चीनका दक्षिणी प्रान्तका सहरहरूमा अजिङ्गरको प्रतिरूपमा सजिएका डुङ्गाहरूको दौड प्रतियोगिता सम्पन्न हुने गर्दछ। यस पर्व मनाइनुको पछाडि विभिन्न किंवदन्ती र ऐतिहासिक मान्यताहरू छन्, जसमध्ये चीन इतिहासको महान पुरुष च्यूयानको सम्मान र स्मरणमा यस पर्व मनाउँदै आइरहेको भन्ने धारणा सबैभन्दा बढी प्रचलित छ। एक वफादार तथा सत्यप्रेमी मन्त्री च्यूयान कवि पनि थिए। उनी आफ्नो 35 वर्षे छोटो जीवनकालभरि सधैँ नै कमजोर र थिचोमिचोमा परेका जनताहरूको सेवामा लागिरहे। राज्यमा भइरहेको अन्याय, अत्याचार र क्रूरता विरुद्धको लडाईँ लड्ने क्रममा उनले आफ्नो जीवन गुमाउनु परेका थिए। तत्कालीन निरङ्कुश तथा तानाशाही सम्राटले आफूप्रति गरेको अपमानजनक व्यवहारको विरोध गर्दै इस्वी सम्वत 277 मा मिलो नदीमा हाम फाल्दा च्यूयानको मृत्यु भएको थियो। उक्त दुखद घटनाले शोकाकुल जनताहरू डुङ्गामा चढेर आफ्नो नायकको खोजी गरे, तर उनीहरूको प्रयास व्यर्थ भएपछि उनको मृत शरीर सामुद्रिक जीवहरूले क्षत विक्षत नपारुन् भनी ड्रम बजाएर ती जीवहरूलाई धपाउन थाले र ती जीवहरूलाई डर देखाउन डुङ्गाहरूलाई अजिङ्गरको प्रतिरूपमा सजाउन थाले। चिनियाहरू ड्रागन अर्थात् अजिङ्गरलाई सामुद्रिक देव मान्दछन्। शक्तिशाली, बलवान तथा भीमकाय यस जीवको उपस्थितिले परिवार र समाजमा सुख, शान्ति र समृद्धि छाउनुको साथै एकता र मेलमिलाप कायम गराउँछ भन्ने विश्वास छ। त्यसैले त्यस समयदेखि च्यूयानको मृत्युको तिथि पारी उनको सम्झनामा हरेक साल ड्रागन बोट फेस्टिभल मनाइन थालेको हो भन्ने भनाइ छ। त्यसैले त्यस समयदेखि च्यूयानको मृत्युको तिथि पारी उनको सम्झनामा हरेक साल ड्रागन बोट फेस्टिभल मनाइन थालेको हो भन्ने भनाइ छ। यस पर्वमा राइस डम्पलिङ पनि खाने प्रचलन छ। चामल, गेडागुडी र मासु मिसाइएर बाँसको पातमा बेरेर पकाइएको खिचडीलाई राइस डम्पलिङ भनिन्छ। समुद्र तथा नदीका किनारमा च्यूयानको आत्मालाई राइस डम्पलिङ चढाउने चलन पनि छ। हाल आएर हङकङमा ड्रागन बोट रेसिङ फेस्टिभल हाल आएर हङकङमा ड्रागन बोट रेसिङ फेस्टिभल अति प्रचलित खेलका रूपमा स्थापित भइसकेको छ। लगभग 30,000 खेलाडीहरू यस खेलमा संलग्न छन्।
ल नमस्ते, म बसन्त आङ्कुवा। आज हामी हाम्रो नेप्लिज ड्रागन बोट टिमको बारे केही तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यो आउने आगामी मे 30 मा चाहिँ स्ट्यान्ली बिच यहाँ हामी जहाँ छौँ त्यसमा चाहिँ वार्षिक ड्रागन बोटको प्रतियोगितामा चाहिँ हाम्रो नेपाली एउटा टिम चाहिँ भाग लिएको छ र हाम्रो टिमको नाम चाहिँ नेप्लिज ड्रागन्स बोट टिम छ राखेको छ।
नेपाली टाइगर टिमको नाम राखिएको छ।
हजुर,
अनि यसमा कतिजनाले भाग लिन, भनौँ एउटा टिममा कतिजना हुन्छ?
18 जना हो मिनिमम, 18 जना चाहिँ हाम्रो टिममा हुनैपर्छ र लगभग 20 जना जस्तो छ ड्रमर सहित गरेर र हाम्रो टिममा चाहिँ 20 जना जस्तो छ। म इनफ्याक्ट यो टिममा चाहिँ हाम्रो धेरै टिम साथीहरू चाहिँ पहिलोचोटि, म आफै पनि पहिलोचोटि ड्रागन बोटको लागि यहाँ प्र्याक्टिस गरिरहेको छु र पार्टिसिपेट पनि पहिलोचोटि नै गरिरहेको छौँ हामी। धेरै जसो चाहिँ हाम्रो टिमको मेम्बरहरू चाहिँ त्यस्तै छन् र त्यही सिलसिलाको लागि चाहिँ अब यो टिम कम्पिटिसनको मा चाहिँ अलिकति केही राम्रै खालको रिजल्ट ल्याउने, एउटा जित्नु त अब परै जाओस्, किनभने हामी यहाँनिर वर्षेनीदेखि प्रो टिमहरू छन्, प्रोफेसनल टिमहरू छन्, हामीले चाहिँ त्यसकै सिलसिलाको लागि चाहिँ एउटा ट्रेनिङ गर्नुको हामी गरिरहेछौँ। यो अब लास्ट फोर्थ ट्रेनिङ सेसन हो र मे 30मा चाहिँ कम्पिटिसन हुन गइरहेको छ।
यो नेप्लिस भनौँ न, हामी नेपाली ड्रागन बोट पहिलोपटक हङकङमा हामी नेपालीहरू मात्रै भएर यो भाग लिएको पहिलोपटक हो। यो स्ट्यान्ली बिचमा छौँ अहिले हामी। र यो ट्रेनिङ हाम्रो अब आधाभन्दा धेरै गइसकेको छ। हामी 18-19 जना भएर यो ट्रेनिङलाई अगाडि बढाइराखेको छ। र यो आउने मे 30मा चाहिँ फाइनल हुँदैछ हाम्रो। यो ड्रागन बोट धेरै टिमहरू छ, 70वटा जति टिम छ भनेर हामी सुन्दैछौँ। र सम्पूर्ण हाम्रो हङकङवासी नेपालीहरूलाई हामीलाई हौसला बढाइदिनु होला मे 30मा आएर यहाँ यो बिचमा।
हजुर, मेरो नाम चाहिँ कृष्ण गुरुङ, घर मेरो घान्द्रुक पर्यो नेपालमा, हङकङमा हाल युल्लुङमा छु। अनि
यो ड्रागन आजको यो।
हामी नेपालीलाई रिप्रेजेन्ट गरेर यो 2017को ड्रागन बोट उसमा फेस्टिभलमा हामीले भाग लिने जमर्को गरेका छौँ। यसमा चाहिँ 100% नै हामी नेपालीहरू छौँ र हाम्रो चाहिँ यो ट्रेनिङ चाहिँ एकदम चर्को रूपमा चाहिँ चलिरहेको छ। अनि यो होपफुली अस्ति हामीले एकचोटि चाहिँ अब एउटा टिमसँग जुत्दाखेरि हामीले जितेका थियौँ। सायद होपफुली यो सालमा चाहिँ हामीले नेपालको चाहिँ एउटा इतिहास रच्छ होला।
यो is a game, dragon boat team चाहिँ यो it's all about team work. तपाईँहरूले टिम वर्कमा कसरी काम गर्नुहुन्छ, एउटा पर्सनल डेभलपमेन्टको लागि पनि सहयोग गर्दो रहेछ अहिले मलाई महसुस भइरहेछ। र मोस्टली टिम वर्कमा चाहिँ हामीले टिम भएर चाहिँ कसरी चाहिँ बोटलाई चाहिँ खियाउने र कम्पिटिसनमा राम्रो रिजल्ट ल्याउनुको लागि टिमवर्कको कति भ्यालु रहेछ भन्ने कुरो पनि यहाँनिर हाम्रो कोचले चाहिँ हामीलाई यहाँ जानकारी गरिरहेछ, सिकाइरहेछ, प्र्याक्टिसमा हामीलाई बारम्बार हामीलाई के अरे सचेत गरिरहेछ। र पर्सनली मलाई त एकदमै खुसी लागेको छ, सन्तुष्ट छु, धेरै कुराहरू सिकिरहेको छु।